नेपालको केसमा जति सानो साइजका हाइड्रो पावर छन्, उति धेरै यिनीहरूको सेयर प्राइस छ। हाइड्रो पावरको र नेपाल सरकारको एउटा एग्रिमेन्ट हुन्छ। हाइड्रो पावरले 35 वर्ष पुरा गरिसकेपछि त्यो हाइड्रो पावरलाई सरकारीकरण गर्नुपर्ने हुन्छ। हाइड्रो पावरको कस्टमर भनेको विद्युत प्राधिकरण मात्र हो। पर्टिकुलर हाइड्रो पावर रेगुलर भन्दा मल्टिपल टाइम्स बिजनेस गरेर प्रफिटमा छलाङ मार्ने भनेको अलमोस्ट नेक्स्ट टु इम्पोसिबल हो। अहिलेको अवस्थामा नेपालमा राष्ट्रिय प्रसारण लाइनको स्थिति बिजोग छ। आफ्नो क्यापासिटीको 100% विद्युत बिक्री गर्न पाउने हाइड्रो पावरहरूको सङ्ख्या एकदम कम छ। नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर अप्पर तामाकोसीको नेटवर्थ पर सेयर 50 रुपियाँ मात्र छ। यो भनेको आफ्नो पार भ्यालु 100 रुपियाँमा पनि 50 रुपियाँ लसमा भएको। मेजोरिटी हाइड्रो पावरले आफ्नै प्रशासनिक खर्चहरू पुरा गर्न नसकेर आइपिओ र राइट सेयरहरू लिएर आएको भन्ने खबर आएको आइछ। तर पनि नेप्सेमा सबैभन्दा धेरै पोजिटिभ सर्किट लाग्ने सेयर चाहिँ हाइड्रो पावरको नै हो। आखिर कसरी भइरहेछ त यस्तो? के हाइड्रो पावरको सेयर प्रफिटेबलै हुन्छ त? कि हाइड्रो पावरको सेयर सब स्क्याम हो? नेपालमा अहिले 95 भन्दा धेरै हाइड्रो पावर कम्पनीहरू नेप्सेमा लिस्टेड छन्। पब्लिकली लिस्टेड हाइड्रो पावरमा यदि हामीले यिनीहरूको सेयरको प्याटर्न हेऱ्यौँ भने हाइड्रो पावर जति जति सानो साइजका छन्, त्यति त्यति यिनीहरूको प्राइस एकदम धेरै छ। यसको ठ्याक्कै उल्टा, हाइड्रो पावरको साइज जति जति ठुलो छ, यिनीहरूको प्राइस चाहिँ त्यत्तिकै कम छ। अब प्रश्न उठ्छ, हाइड्रो पावरको साइज सानो र ठुलो हुनुमा यसले प्राइसमा कसरी असर पार्छ त? यसको मेजर रिजन हो म्यानुपुलेसन। अब बुझौँ म्यानुपुलेसनले कसरी काम गर्छ। सानो हाइड्रो पावर भनेको थोरै कित्ता भएको हाइड्रो पावर हो। थोरै कित्तामा पनि पब्लिकली लिस्टेड अथवा पब्लिकली कारोबार हुने सङ्ख्या झन थोरै हुन्छ। यदि केही करोडमै हाइड्रो पावरको मेजोरिटी सेयर किन्न सकिन्छ भने यसले पम्प एन्ड डम्प गर्न सक्ने प्रोबेबिलिटीलाई बढाउँछ अथवा बल्कमा किनेर जबरजस्ती हाइड्रोको मार्केट प्राइस बढाएर बल्कमा बेच्न सजिलो बनाइदिन्छ। यस्तो केस नेपालमा मात्र हुँदैन। युनाइटेड स्टेटमा एकजना जोर्डन बेलफोर्ट नाम गरेका व्यक्तिले यही प्रोसेसबाट अत्याधिक चलखेल गरेका थिए। उनको प्लान सिम्पल थियो। उनले साना कम्पनीहरू जसको मार्केट प्राइस एकदम कम छ, तिनीहरूलाई सेक्रेटली किन्थे। त्यस्तो सेयर किन्नको लागि उनले विभिन्न ब्रोकरहरू प्रयोग गर्थे। जब त्यो सानो कम्पनीको मेजोरिटी सेयर आफूसँग हुन्थ्यो, त्यसपछि त्यस्ता कम्पनीको हाइप क्रिएट गर्थे, जसले साधारण इन्भेस्टरको ध्यान खिच्थ्यो र प्राइस एकदम माथि जान साथ त्यसलाई डम्प अर्थात् बल्कमा सेल गर्थे। पछि यिनी यही कारणले गर्दा कानुनी झमेलामा परे। जोर्डन बेलफोर्टको बायोग्राफीबाट inspired Wolf of Wall Street नाम गरेको हलिउड मुभी पनि छ। अहिले हाइड्रो पावरको सेयरमा ख्याल गर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा भनेको प्रमोटर सेयर किन्दा पनि हो। एकपल्ट सोच्नुपर्ने कुरा, यदि कुनै पनि कम्पनी पहिल्यैदेखि प्रफिटमा छ भने उसले 100 रुपियाँमा किन प्रमोटर सेयर बेच्छ त? प्रमोटर सेयरमा 100 रुपियाँमै लगानी गर्ने अवसर मिल्नु भनेको आइदर त्यो कम्पनी लसमा छ अर त्यो कम्पनी कन्स्ट्रक्सन फेजमा छ। अब हामी आफै अनुमान लगाउँ, एउटा कम्पनी, अझ स्पेसिफिकली हाइड्रो कम्पनी, जसको कन्स्ट्रक्सन प्रोसेसदेखि लिएर प्रफिट वितरणसम्म कति समय लाग्छ होला, कति दिनसम्म पैसा होल्ड हुन्छ होला। केही गरी हाइड्रो पावरको सञ्चालक समिति राम्रो छन् भने त ठिक छ, यदि खराब हुन्छन् र मार्केट बियरमा जान्छ भने आफ्नो इनिसियल इन्भेस्टमेन्टको 100 रुपियाँ प्रति किता पनि फिर्ता नहुन सक्छ। अब अर्को महत्त्वपूर्ण कुरा, यदि हामीले प्रमोटर सेयर त भर्यौँ तर त्यो कम्पनी पब्लिकली लिस्टेड नै भएन भने, C1बाट आइपिओको लागि स्वीकृत नै भएन भने के हुन्छ होला? आजको दिनमा धेरै हाइड्रो पावर कम्पनीहरू लसमा छन्, जसले प्रफिट जेनेरेसन त धेरै परको कुरा, आफ्नै प्रशासनिक खर्च पनि धान्न सकिरहेको छैन। यस्ता हाइड्रो पावरको प्रशासनिक खर्च धान्नको लागि नेपालको सेयर मार्केटको विक पोलिसीले ठुलो रोल खेल्छ। यस्ता कम्पनीहरू C1को थ्रु आइपिओ इस्यु गर्छन् कि त राइट सेयर इस्यु गर्छन्। खासमा आइपिओबाट उठेको पैसाहरू मार्केट एक्सपान्सनमा युज हुनुपर्ने हो, तर नेपालको केसमा हाइड्रो पावरहरू आफ्नो डेप्ट सेटलमेन्ट र प्रशासनिक खर्च मिलाउन प्रयोग गर्छन्। नर्मली यदि कुनै इन्डिभिजुअलहरू यस्तो गर्छन् भने त्यसलाई ठगी मुद्दा लाग्न सक्छ, तर नेपालमा यदि यस्तो कामहरू कुनै गभर्मेन्ट अर्गनाइजेसनको थ्रु गऱ्यो भने यो इलिगल देखिए तापनि पेपरमा चाहिँ लेगल देखिन्छ। यस्ता पनि केसहरू छन् जसमा हाइड्रो पावर कम्पनीको मात्र दोष हुँदैन। जस्तै यदि कुनै हाइड्रो पावरले इलेक्ट्रिसिटी बेच्न चाहन्छ भने उसले 100% इलेक्ट्रिसिटी बेच्न सक्ने स्थिति छैन। यसको मेजर रिजन हो हाइड्रो पावरको क्लाइन्ट। नेपालमा हाइड्रो पावरको क्लाइन्ट एउटा मात्र छ, त्यो हो विद्युत प्राधिकरण। क्लाइन्ट एउटा मात्र हुनाले हाइड्रो पावरसँग बार्गेनिङ पावर एकदम कम हुन्छ।
यसले गर्दा हाइड्रो पावर र विद्युत प्राधिकरणमा भएको पिपिए अर्थात् पावर पर्चेस एग्रिमेन्टमा पोजिटिभ फरक पार्ने र म्याक्सिमम प्रफिट जेनेरेट गर्ने यो नेक्स्ट टु इम्पोसिबल हो। अझ इम्पोर्टेन्ट कुरा त 81-82को बजेटमा लेखिए अनुसार त विद्युत प्राधिकरणलाई विद्युत नचाहिएको खण्डमा उसले विद्युत नकिन्न पनि पाउँछ। यस्तो केसमा हाइड्रो पावरले जेनेरेट गरेको इलेक्ट्रिसिटी धेरै वेस्ट हुन जान्छ। सँगसँगै यदि हाइड्रो पावरलाई आफूले प्रोड्युस गरेको 80% भन्दा धेरै बिजुली बेच्नु छ भने उसलाई नेसनल ग्रिडसँग कनेक्ट हुनुपर्ने बाध्यता हुन्छ। नेपालमा अहिले कन्स्ट्रक्सन भइरहेका हाइड्रो पावरसम्म नेसनल ग्रिड नपुगेको अवस्था छ। यो कारणले हाइड्रोले प्रोड्युस गर्ने इनर्जीमा पनि त्यत्तिकै लस हुन्छ। अझ मोस्ट इम्पोर्टेन्ट कुरा, नेपालको कानुन अनुसार यदि कुनै सङ्घ संस्थाले नेचुरल कुरा युज गरिरहेछ भने उसले 30 देखि 35 वर्षमा त्यो कुरा सरकारलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ। भन्नुको मतलब यदि हामीले सेकेन्ड्री मार्केटको थ्रु कुनै हाइड्रोमा लगानी गरिरहेछौँ भने र त्यो हाइड्रोको आयु 25 वर्ष पुगिसकेको छ भने यस्तो अवस्थामा हामीलाई आफ्नो लगानी उठाएर प्रफिट कमाउन 5देखि 10 वर्ष मात्र बाँकी रहन्छ। त्यसपछि सबै कुरा सरकारीकरण हुन सक्छ। यस्तो सिचुएसनमा यदि त्यो हाइड्रो पावर कम्पनीको एउटा अथवा दुईटा प्रोजेक्ट मात्र छ भने हाम्रो पुरै इन्भेस्टमेन्ट जेरो हुन सक्छ। हाइड्रो पावरको सेयरमा इन्भेस्ट गर्नु अझ रिस्की मानिनुको मेजर कारण हो यसलाई रेगुलेट गर्ने संस्था। उदाहरणको लागि फाइनेन्सियल सेक्टरलाई लियौँ। फाइनेन्सियल सेक्टरमा commercial bank, development bank, finance, micro फाइनेन्सहरू पर्छन्। यी सेक्टरहरूलाई गभर्न अथवा रेगुलेट गर्ने संस्था हो नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल सेक्टरको मेजर पोलिसीहरू डिटरमाइन गर्छ। उदाहरणको लागि यदि कुनै संस्था आइपिओमा जाँदैछ भने कति सेयरको आइपिओ इस्यु गर्नुपर्ने, लक इन पिरियड सकिँदैछ भने लक इन पिरियड पछि प्रमोटर सेयरको कति पर्सेन्ट पब्लिक सेयरमा कन्भर्ट गर्ने, यस्ता कुराहरू धेरै हदसम्म डिटरमाइन गर्छ नेपाल राष्ट्र ब्याङ्कले। यही केसमा हाइड्रो पावरलाई हेर्दा हाइड्रो पावरलाई रेगुलेट गर्ने संस्था विद्युत प्राधिकरण भनिन्छ। तर अलि गहिराईदेखि बुझ्ने कोसिस गऱ्यौँ भने हाइड्रो पावरलाई रेगुलेट गर्ने कुनै संस्था नै छैन भन्दा पनि हुन्छ। अझ मोस्ट इम्पोर्टेन्ट कुरा त लक इन पिरियड पछि अर्थात् आइपिओ इस्यु गरेको 3 वर्षपछि हाइड्रो पावरको सम्पूर्ण प्रमोटर सेयर पब्लिकमा कन्भर्ट हुन्छ। त्यसैले हामीले देख्न सक्छौँ लक इन पिरियड खुल्नु अघि प्राय हाइड्रोको सेयर जबरजस्ती सर्किट लगाएर एकदम माथि पुगेको हुन्छ र लक इन खुलेको दिन नेगेटिभ सर्किट लगाइरहेको हुन्छ। यो भनेको लक इन पिरियड खुल्न साथ मेजोरिटी प्रमोटर सेयर सबै सेयर बेचेर बाहिर निस्किन खोज्छ। अब हामी आफै अनुमान लगाउँ त्यो कम्पनी कस्तो हुन्छ होला जुन कम्पनीको प्रमोटर अथवा फाउन्डर जो आफ्नै कम्पनी छोडेर बाहिर निस्किन्छ। हाइड्रो पावर सेक्टर नै खराब भन्न चाहिँ मिल्दैन। उदाहरणको लागि हाम्रो छिमेकी मुलुक चाइनालाई हेरौँ। चाइनामा 7000 मेगावाट त सानो हाइड्रो पावरहरूले मात्र प्रड्युस गर्छन्। साना हाइड्रो पावर भनेका 25 मेगावाटभन्दा कम क्षमता भएका हाइड्रो पावर हुन्। चाइनाले ठुला साना दुवै क्षमता भएका हाइड्रो पावर जोडेर 5 लाख मेगावाटभन्दा धेरै विद्युत उत्पादन गर्छ। नेपालको केसमा पनि सबै हाइड्रो पावरहरू खराब छन् भन्न चाहिँ मिल्दैन। चिलिमे र साहस जस्ता हाइड्रो पावर पनि छन् जसले प्रत्येक वर्ष बोनस र डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने क्यापासिटी राख्छन्। हाइड्रो पावर सेक्टरले जति पनि प्रफिट जेनेरेट गरिरहेछन् यसलाई अझ बेटर बनाउनको लागि हाइड्रो पावर सेक्टरमा एउटा स्ट्रङ रेगुलेटरको खाँचो देखिन्छ। तपाईँलाई के लाग्छ हाइड्रो पावर सेक्टरलाई अझ बेटर बनाउन के के गर्नुपर्छ होला? यदि तपाईँलाई फाइनेन्सियल रिलेटेड भिडियो मनपर्छ भने हाम्रो च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ।